प्रतिवाद गर्नेछौँ र सबैतिर हाम्रो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि।
त्यो पार्टीमा देशका एक नम्बरका ब्रान्डेड पञ्चायतकालदेखि अहिलेसम्मका लुटेराहरू छन्। त्यो पार्टीमा धेरै झुटको मामिलामा विश्व रेकर्ड राख्ने मान्छेहरू, भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने वाहियात बात बहादुरी चलाउने मान्छेहरू छन्। त्यो पार्टीमा सुकुम्बासीको जग्गा खाने महासामन्तहरू छन्। त्यो पार्टी भ्रष्टाचारीको अखडा बनिसकेको छ। त्यो पार्टी ठेकदारहरूको क्लब हो। राप्रपा भन्ने अस्वीकृत मण्डलीहरूको एउटा जुन क्लब छ, जुन जमात छ, त्यो जमातले खासै उपलब्धि दिन सक्दैन। उनीहरू आफ्नो झुन्ड बनाएर स्वार्थको निम्ति अगाडि बढेका हुन्। उनीहरू स्वार्थको सामूहिक सौदाबाजी गर्छन्, कलेक्टिभ बार्गेनिङ गर्ने। यो तमासाको अर्थ भनेको मैले भनिहालेँ, अर्थ होला चुनावी प्रयोजनको लागि होला, स्वार्थ सिद्धिको लागि होला, चन्दाको लागि होला, कलेक्टिभ बार्गेनिङको लागि होला, जनताको लागि केही पनि हुँदैन।
जनताको लागि केही हुँदैन यो चाहिँ।
जनताको लागि शास्ति र दुःख बाहेक केही पनि छैन।
देशद्रोही नै।
बहुराष्ट्रिय राज्यको वकालत गर्ने, देशभित्र अर्को देश पनि छ भन्ने त्यो खालको घातक चिन्तन बोक्ने मान्छे अहिले राजनीतिबाट दरकिनार भएको अवस्था छ र उनी अभियन्ताको रूपमा सडकमा निस्किएका छन्।
अह। हजुर।
उनको औकात देखिएको छ। उनी उप प्रधानमन्त्री भए तर पुनर्मुसीको भव भने जस्तो उनको आन्दोलनको नियत पनि ठिक छैन, नीति पनि ठिक छैन, उनीहरू गलत दिशामा छन्। जसरी राजमण्डले चिन्तन लिएर, प्रतिगामी चिन्तन लिएर राप्रपा अगाडि बढेको छ, त्योभन्दा कैयौँ गुणा, हजारौँ गुणा कुख्यात चिन्तन लिएर भोलि तराईलाई अलग थलग गर्नुपर्छ, मधेसलाई छुट्याउनुपर्छ भन्ने भित्री क्याम्पेनमा लागेको महसुस हुन्छ। र राजेन्द्र महतोको पनि त्यही
यो पछिल्लो समयमा चाहिँ अहिले भएको राप्रपाको जुन आन्दोलन भएको थियो त्यसमा चाहिँ पानीको पोखरादेखि लिएर अनेक अनेक भयो। यो घटनालाई तपाईँले कसरी हेर्नुपर्छ? यो चाहिँ आन्दोलनलाई कसरी हेर्नुपर्छ हजुर?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आज आन्दोलन भनिएको एउटा रोड सोमा राज्यको तर्फबाट दमन भयो भन्ने धुवाधार प्रचार भएको छ।
हजुर। हजुर।
अब राज्यले केही क्षेत्रलाई निषेधित क्षेत्र भनेर तोकेको छ। त्यहाँ गएर हुलदङ्गा गर्दा, प्रदर्शन गर्दा अथवा कुनै शान्तिपूर्ण जुलुस गर्दा पनि उसले कराब्जा बनाउँछ। उनीहरूले जानी जानी प्रोभोकेटिभ स्थिति ल्याउनको लागि यो किसिमको काम गरेका हुन् भन्ने कुरा बुझ्न अप्ठ्यारो छैन। किनभने त्यो भद्रकाली एरिया त्यो नेपाली सेनाको संवेदनशील क्षेत्र हो। त्यस्तो ठाउँमा जुलुस गर्ने, नारा गर्ने, हुलदङ्गा गर्ने, हल्ला गर्ने कुरा राज्यद्वारा निषेधित छ। त्यहाँ लगेर अब देशभरिका कार्यकर्ता 1-2 हजार उफार्दा पनि 10-15 हजार देखिन्छन्। किनभने 1000 मान्छे भयो भने रत्नपार्कदेखि त्यो उसम्म भद्रकालीसम्म 1-2 हजार मान्छेले भरिहाल्छ त्यो सडक।
भरिन्छ।
त्यो धेरै ठुलो कुरो होइन, किनभने खुल्ला मञ्च जस्तो हो। टुँडिखेलको अटाइ नअटाइ क्षमता त जम्मा 20,000 हो, 15-20 हजार हो भन्ने भनेपछि त्यही 2-3 हजार मान्छेहरू राप्रपाले उतार्यो। तर ऊ वास्तवमा भोटको राजनीति गर्दैछ। राप्रपाले निष्ठाको आदर्शको राजनीति गरेको होइन। किनभने अब राष्ट्रपासँग पनि ऊ परास्त हुन्छ। अब इलामको चुनाव हेर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको हविगत के हुन्छ भन्ने कुरा देखिहाल्नुहुन्छ। अब उसले वास्तवमा यो धर्म अनि त्यसपछि राजतन्त्रलाई एटिएम कार्ड बनाएको हो। ऊ राजावादी पनि होइन, उसले गणतन्त्रसँग सम्झौता गरिसकेको छ, ऊ पद खान आतुर छ। उसले आफ्नो भोट ब्याङ्क टाइट बनाउनको निम्ति अहिले राजतन्त्रको नारा लगाएको। यिनीहरू प्योर एन्ड कम्प्लिट धर्मवादी राजावादी हुन्थे भने यिनीहरूले गणतान्त्रिक सरकारमा छिरेर उप प्रधानमन्त्री लगायतका महत्त्वपूर्ण मन्त्रालय खाँदैनथे। आफूलाई सङ्घीयताको कट्टर विरोधी भन्छन्, तर सङ्घीय सरकारकै सभामुख ताक्छन्, पाए मुख्यमन्त्री खान्छु भन्छन्, भत्ता खान काहीँ छोड्दैनन्, तपाईँले देखिरहनु भएको छ। अर्कोतिर कट्टर हिन्दू धर्मवादी भन्छन्, तर क्रिस्चियनलाई लगेर सांसद बनाइदिन्छन्, जस्तो कि बिना तामाङ तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो आफ्नो अलिकति शक्ति पनि देखाउनु पर्यो भन्ने लाग्यो होला। दुई चारवटा नयाँ त्यस खालका अनुहारहरू, उत्तेजक अनुहार उफार्दैमै अब यो राप्रपा नयाँ हो, यसले केही गर्छ भनेर सोच्नु पनि हुँदैन। किनभने यो जनताको बिचमा पोहोर उपस्थिति भएको पार्टी हो, यसको सङ्गठन पनि स्ट्रङ छैन, यसले उठाएका मुद्दाहरूप्रति पनि यसको प्रतिबद्धता छैन, यसको विदेशी कनेक्सन पनि रहस्यमय छ। जस्तो कि यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले केही समय अगाडि भारतका हिन्दूहरू नेपालको हिन्दूभन्दा राम्रो भनेर स्टेटमेन्ट दिएको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने राजालाई राजतन्त्रको आवश्यकता कति छ भन्ने कुरो भविष्यमा देखिएला। तर राप्रपाले यस खालका जुलुसहरू निकालेर राजा हाम्रै प्या हो भनेर इम्प्रेसन दिने गरी भोट ब्याङ्क कब्जा गर्न खोजेको हो। उसको यो चुनावी राजनीति हो। उसको यो सायद यस्ता आन्दोलन गरेपछि चन्दा पनि आउँछ, चन्दाको धन्दा पनि होला।
अब यसै गरेर हिजोको एउटा आन्दोलन भएको थियो होइन, राजेन्द्र महतो नेतृत्वमा, त्यहाँ पनि चाहिँ केही चाहिँ हिन्दूका चाहिँ के अरे चाहिँ बुद्धिस्टका चाहिँ मानिसहरूलाई चाहिँ होइन चाहिँ भिक्षुहरूलाई चाहिँ लात्ताले हानियो, यसमा तपाईँको के छ टिप्पणी?
होइन, न यो एउटा कुरो मैले तपाईँलाई भन्नुपर्छ, यो राजेन्द्र महतो जस्तो देशद्रोही चिन्तन बोक्ने, बहुराष्ट्रिय राज्यको वकालत गर्ने, देशभित्र अर्को देश पनि छ भन्ने त्यो खालको घातक चिन्तन बोक्ने मान्छे अहिले राजनीतिबाट दरकिनार भएको अवस्था छ र उनी अभियन्ताको रूपमा सडकमा निस्किएका छन्।
हजुर, देशद्रोही नै। हजुर।
उनको औकात देखिएको छ। उनी उप प्रधानमन्त्री भए तर पुनर्मुसीको भव भने जस्तो हो। उनको आन्दोलनको नियत पनि ठिक छैन, नीति पनि ठिक छैन, उनीहरू गलत दिशामा छन्। जसरी राजमण्डले चिन्तन लिएर, प्रतिगामी चिन्तन लिएर राप्रपा अगाडि बढेको छ, त्योभन्दा कैयौँ गुणा, हजारौँ गुणा कुख्यात चिन्तन लिएर भोलि तराईलाई अलग थलग गर्नुपर्छ, मधेसलाई छुट्याउनुपर्छ भन्ने भित्री क्याम्पेनमा लागेको महसुस हुन्छ। र राजेन्द्र महतोको पनि त्यही प्रदर्शन थियो। त्यस्तो प्रदर्शन गरेर जानी जानी यिनीहरूले एउटा संयोग के छ भने राजेन्द्र महतो पनि त्यहीँ जाने, अनि लिङ्गदेनहरू पनि त्यहीँ जाने, कतै यिनीहरूको रहस्यमय साँठगाँठ त छैन भन्ने पनि देखिन्छ।
उहाँको चाहिँ हिजो भयो, आज चाहिँ यहाँ चाहिँ उसको भयो।
हिजोभन्दा अस्ति भएको थियो। मैले भन्न खोजेको चाहे जहिसुकै होस्, डेडलाइन जे होस्, उनीहरू ती न्यु खोज्न जानुपर्ने कारण के त?
हो।
अन्त पनि सरकारले शान्तिपूर्ण प्रदर्शन गर्ने मौका दिएको छ। म यो सरकारको प्रवक्ता होइन, सरकारका कतिपय नीतिप्रति मेरो घनघोर असहमति छ, तर जानी जानी प्रोभोकेटिभ अवस्था ल्याउने, उत्तेजना पैदा गर्ने, विग्रह पैदा गर्ने काम जो भइरहेको छ त्यो नहोस्।
हजुर। यो दुईटा छ नि, यो चाहिँ उहाँहरूको आन्दोलन छ, यो आन्दोलनलाई चाहिँ अब
यो आन्दोलन होइन, तमासा हो, रोड सो हो, यो एउटा उच्छ्वास हो, कुण्ठा हो। आन्दोलन भनेको त पवित्र उद्देश्यसँग सम्बन्धित हुन्छ, त्यसले देश जनता विकास समृद्धिको पक्षमा योगदान दिन्छ। त्यो आन्दोलन जो नागरिकको खाना नाना छानासँग जोडिन्छ।
हजुर,
र बर्ट्रेन्ड रसेलले भने जस्तै ती आन्दोलनहरूको पवित्रतामाथि कहिल्यै शङ्का नगर्नु, जुन आन्दोलनले जनतालाई इम्पावर गर्छ। यो जनतालाई इम्पावर गर्ने होइन, आफै मोटाउने, आफै अगाडि बढ्ने, आफै सत्तामा पुग्ने, भत्ता हँसाउने आन्दोलन मात्रै हो।
यो त रोड सो मात्र हो।
यसको उद्देश्य पनि छैन, यिनीहरू सिद्धान्तनिष्ठ पनि छैनन्, यिनीहरू सम्झौताकारी छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट भएको कुनै पनि त्यस खालको रोड सोलाई आन्दोलन भनेर आन्दोलनको गरिमा घटाउने काम नगर्नु।
अस्तिको चाहिँ राजेन्द्रको चाहिँ उसमा चाहिँ यो रोड सोमा चाहिँ तपाईँकै भाषामा होइन, उहाँकोमा चाहिँ बुद्धिस्टको भिक्षुलाई कुटिने, अनि आज चाहिँ यो राप्रपाकोले गरेको आन्दोलनमा चाहिँ हिन्दूका गुरुहरूलाई कुटिने, त्यहाँ चाहिँ कति चाहिँ हिन्दू गुरुहरूलाई पनि उतारिएको थियो। यसलाई चाहिँ हामीले कसरी बुझ्ने हो?
हिंसा हुनु राम्रो होइन, कहीँ पनि कुटपिट नहोस्, शान्तिपूर्ण होस्, तनाव नहोस्, लफडा नहोस्। मैले तपाईँको प्रिभियस भिडियोमा पनि बोलिसकेको छु अघिल्लो कि भिक्षुमाथि जुन खालको दमन भयो, बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि भन्दै शान्तिको मार्ग फैलाएर हिँड्ने बौद्ध भिक्षु, महान बौद्ध भिक्षु हुन् या वैदिक सनातनी परम्परामा दीक्षित भएका गुरुहरू हुन्, उनीहरूमाथि लाठी बर्सिनु भनेको बिल्कुल अशोभनीय, निन्दनीय कुरा हो।
हजुर, हजुर,
यस्तो नहोस् म चाहन्छु, कामना गर्छु। अब जहाँसम्म अहिले जुन ढङ्गको प्रदर्शन भइरहेको छ, निषेधित क्षेत्रमा सकेसम्म नजाउँ, त्यहाँ तनाव नगरौँ, किनभने अहिले शान्तिपूर्ण प्रतिस्पर्धा गर्न पाइन्छ, नारा जुलुस गर्न पाइन्छ, या तानाशाही तन्त्र छैन, आफ्ना कुराहरू राखिरहेका छन्। त्यही भएर मैले भन्न खोजेको कुरा के भने राप्रपा भन्ने अस्वीकृत मण्डलीहरूको एउटा जुन क्लब छ, जुन जमात छ, त्यो जमातले खासै उपलब्धि दिन सक्दैन। उनीहरू आफ्नो झुन्ड बनाएर स्वार्थको निम्ति अगाडि बढेका हुन्। उनीहरू स्वार्थको सामूहिक सौदाबाजी गर्छन्, कलेक्टिभ बार्गेनिङ गर्ने शक्ति हो।
हजुर।
र यता राजेन्द्र महतोको त राजनीतिमा म कुनै स्पेसै देख्दिनँ, उनलाई स्पेस मिल्नु पनि हुँदैन, किनभने डेमोक्रेसीमा पनि राष्ट्र विखण्डन जस्तो प्रतिगामी चिन्तन लिएर हिँड्नेहरूलाई, त्यो खालको घातक देशद्रोही चिन्तन लिएर हिँड्नेलाई विदेशमा कानुनअनुसार कडाभन्दा कडा सजाय हुन्छ देशद्रोहको अपराधमा। यो नेपाल हो, नेपालमा अब के गर्ने, त्यस्तै चिन्तन बोक्नेहरूकै हालीमुहाली छ। त्यसैले म भन्न चाहन्छु, निषेधित ढङ्ग क्षेत्र तोड्ने, त्यहाँ वितण्डा गर्ने काम नगरौँ। हो, त्यो अवस्थामा निषेधित क्षेत्रको पनि जनताले वास्ता गर्दैनन्। जब चरम रूपमा जनताको शोषण हुन्छ, दमन हुन्छ, अथवा जनता विस्फोटक तहमा पुगिसकेको अवस्थामा त्यो हुन्छ, अथवा पवित्र शक्तिले आन्दोलन उठायो भने, पवित्र उद्देश्यको लागि उठायो भने हुन्छ। अब एक दिन प्रदर्शन गरौँ, कहाँबाट प्रायोजित हुन्, के हुन्, भोलिपल्ट ठन्डाराम हुन्छन्, यस्तो आन्दोलनको कुनै अर्थ छैन।
अबको चाहिँ यो
यो आन्दोलनै होइन, यो तमासा हो।
तमासा हो भनेपछि अब चाहिँ उहाँहरूको यो आन्दोलन कुनै तुक छैन।
होइन, आन्दोलनै होइन कि आन्दोलन भन्ने शब्दको गरिमा नघटाउँ।
रोड सो हो, रोड सो भन्नु तपाईँले,
यो रोड सोको, यो तमासाको अर्थ भनेको मैले भनिहालेँ, अर्थ होला चुनावी प्रयोजनको लागि होला, स्वार्थ सिद्धिको लागि होला, चन्दाको लागि होला, कलेक्टिभ बार्गेनिङको लागि होला, जनताको लागि केही पनि हुँदैन।
जनताको लागि केही हुँदैन यो चाहिँ।
जनताको लागि शास्ति र दुःख बाहेक केही पनि छैन।
अनि यो पार्टीले चाहिँ पहिला चाहिँ सरकारमा हुँदा चाहिँ किन गर्न सकेन फेरि?
अनि यो पार्टी नि कहाँ बनेको छ भने दुई चारवटा सिट गठबन्धन गरेर केही सिट हासिल गर्यो।
हजुर।
जहिले पनि अर्थोडक्स मतदाता हुन्छन्, त्यो मतदातालाई भुलभुलैयामा राखेर राजालाई विश्वास गर्नेहरूको भोट तान्नको लागि यो गरेको एउटा वितण्डा हो। उहाँहरूबाट माखो मर्दैन। त्यो पार्टीमा देशका एक नम्बरका ब्रान्डेड पञ्चायतकालदेखि अहिलेसम्मका लुटेराहरू छन्। त्यो पार्टीमा धेरै झुटको मामिलामा विश्व रेकर्ड राख्ने मान्छेहरू, भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने वाहियात बात बहादुरी चलाउने मान्छेहरू छन्। त्यो पार्टीमा सुकुम्बासीको जग्गा खाने महासामन्तहरू छन्। त्यो पार्टी भ्रष्टाचारीको अखडा बनिसकेको छ। त्यो पार्टी ठेकदारहरूको क्लब हो। अरू दलमा पनि जस्तै त्यो दलमा पनि समस्या छ। हामी पनि सुध्रिनुपर्छ, हामी पनि रूपान्तरित हुनुपर्छ। तर यो राप्रपाले नयाँ शक्ति, नयाँ विचारको झाँसा दिनै पर्दैन। यो गए गुज्रेको सडे गलेको विचार चिन्तन बोक्छ र यसले राजा ल्याउन चाहेको पनि होइन। राजाले यसलाई खासै महत्त्व पनि दिएको मलाई थाहा छैन। यिनीहरू भनेको राजाको नाम दुरुपयोग गरेर सत्तामा पुग्न चाहने मान्छे हो।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
होइन, उनीहरू आफ्नो बिजनेस गरिरहेका छन्। त्यो बिजनेस हो, त्यो धन्दा हो, त्यो उनीहरूको राजनीतिक सेटिङ हो, त्यो उनीहरूको राजनीतिक अभिष्ट सिद्ध गर्नको लागि चलाइएको एउटा अभियान हो।
हजुर,
त्यसमा जनताले गोरु बेचेको साइनो पनि राख्दैन, जनताको मुक्ति पनि हुँदैन, जनताको सुदिन ल्याउने पनि होइन। उनीहरू आफ्नो स्वार्थमा छन्। उनीहरू गणतान्त्रिक भइसके, उनीहरूले गणतन्त्रसँग सम्झौता गरिसके। यो राजतन्त्र भनेको चाहिँ उही कसै कसैले साम्यवादको नारा जपे जस्तै हो। साम्यवाद नआउने साम्यवाद राम राज्यको कुरा गरे जस्तै यिनीहरू पनि खालि राजतन्त्र भन्छन्, तर राजा ल्याउनको लागि यिनीहरूको कुनै पनि सक्रिय भूमिका छैन। यिनीहरूले योगदान गरेका छैनन्। यिनीहरू गणतान्त्रिक सरकार प्रचण्डको सरकारमा समाहित भइसके। यिनीहरूले धर्म पनि बेचिसके, किनभने यिनीहरू क्रिस्चियन धर्ममा समाहित भइसकेका छन्। बिना तामाङलाई यिनीहरूले सांसद बनाएकै दिनबाट राप्रपाको धर्मप्रतिको अडान, खास गरी उनीहरूले हिन्दू भन्छन्, त्यो मोदीलाई रिझाउनु होला, इन्डियनहरूलाई रिझाउनु होला। दुर्गा प्रसाई लिङ्गदेनको शक्ति भनेको प्रतिगामी शक्ति हो।
त्यही भन्नु चाहन्छु। हस्, धन्यवाद सन्दर्भ।
Thank you.